नमस्ते सबैजनालाई। आज हामीले कस्तो स्ट्राटेजी बन्यो है। बजारमा हिजो के बनेको थियो, एकदमै एउटा बियरिस क्यान्डल बनाएको छ। बियरिस मारुबुजु क्यान्डल -48 अङ्कको चाहिँ गिरावट भएको छ। अब यसलाई चाहिँ हामीले कुन रूपमा लिनुपर्ने हुन्छ र हामीले अब चाहिँ किन्ने हो कि बेच्ने हो कि होल्ड गर्ने हो भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। र हिजोको बजारमा जुन यो हाम्रो अघिल्लो हरियो क्यान्डल थियो, यो हरियो क्यान्डललाई के गरिदिएको छ, कपलाई ढाकिदिएको छ, कपै खाइदिएको छ भनेपछि यसलाई चाहिँ हामी बियरिस इन्गल्फिङ क्यान्डल भन्छौँ। हामीले क्यान्डलस्टिक प्याटर्नमा पढ्दाखेरि चाहिँ यसलाई हामी बियरिस इन्गल्फिङ क्यान्डल भन्छौँ। र बियरिस इन्गल्फिङ क्यान्डल बनिसकेपछि यदि भोलिपल्टको बजारले यो बियरिस इन्गल्फिङ क्यान्डलको लोलाई यसरी ब्रेकडाउन गरिदियो भने यहाँनिर के हुन्छ, हामीले एक्जिट गर्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले टेक्निकली भनेको हुन्छ। भनेपछि यदि आज बियरिस इन्गल्फिङ क्यान्डलको लोलाई, यो हिजोको क्यान्डलको लो भनेको 2946 को लेभललाई इन्ट्राडेमा होइन कि क्लोजिङमा योभन्दा मुनि ब्रेकडाउन गरिदियो भने चाहिँ बजारमा के लेभलमा दुई चार एक दुई दिन चाहिँ करेक्सन आउने सम्भावना चाहिँ धेरै हुन्छ भनेर चाहिँ हामी भन्न सक्छौँ। र बियरिस इन्गल्फिङ क्यान्डल भनेको हामीले यहाँ हेर्न सक्छौँ भने यसलाई हामी बियरिस इन्गल्फिङ क्यान्डल भनेर भन्छौँ। यो हरियो क्यान्डललाई चाहिँ रातो क्यान्डलले कप्पै खाइदिन्छ। भोलिपल्ट यो रातो क्यान्डलको लोलाई मात्र ब्रेक गरिसकेपछि बजारमा एउटा करेक्सन आउन सक्छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र पोजिटिभ र नेगेटिभ दुइटै एङ्गलबाट हेर्दाखेरि चाहिँ जुन हाम्रो पहिलाको स्ट्रङ रेजिस्टेन्स भनेको यो हाम्रो 2930 को लेभल थियो, यो हाम्रो 2930 को लेभल थियो र यही लेभललाई चाहिँ आज रिटेस्ट गरेर यदि माथि गयो भने एकदमै राम्रो, बजार एकदमै पोजिटिभ होइन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यदि आजको बजारले यो 2930 को लेभललाई चाहिँ यसरी टेस्ट गरेर यसरी माथि गयो भने चाहिँ बजार एकदमै पोजिटिभ छ। बजारको यात्रा भनेको 3200 को लेभल हुनेछ। र यहाँनिर हामीले टपमा गएर हेर्छौँ भने दुईवटा डोजी क्यान्डल बन्यो, एउटा सुटिङ स्टार क्यान्डल बन्यो होइन, त्यसपछि डोजी बन्यो, सुटिङ स्टार बन्यो होइन, बेरिस इन्गल्फिङ बन्यो भनेपछि यहाँनिर धेरैवटा नेगेटिभ क्यान्डलहरू फर्मेसन भएको छ है। अब यो माथिपट्टि ब्रेकआउट गर्यो भने, यो माथिपट्टिको हाईलाई चाहिँ ब्रेकआउट गर्यो भने बायरहरू नै एक्टिभ छ होइन, सप्लाई चाहिँ सकियो, अब चाहिँ बायरहरू नै एक्टिभ भएको छ, स्टिल बजार पोजिटिभ छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। लगभग यो भनेको 3015-20 को लेभललाई चाहिँ ब्रेकआउट गर्न सक्नु पऱ्यो बजारले, यो सबै सप्लाईलाई चाहिँ पचाएर होइन। होइन भने यदि आजको बजारले यो तलपट्टिको लो, यदि यो तलपट्टिको लो भनेको यो डोजीको लो, यो सुटिङ स्टारको लो, यो अर्को डोजीको लो होइन, यहाँ पनि बेरिस इन्गल्फिङका यो सबै क्यान्डलको लोलाई ब्रेकडाउन गरिदियो भने चाहिँ बजारमा सेलरहरू ह्याप्पी भयो होइन, प्रफिट बुकिङ सुरु भयो भनेर चाहिँ यसरी मात्र ब्रेकडाउन आज गरिदियो भने चाहिँ बजारमा एउटा करेक्सन चाहिँ स्टिल कन्टिन्यू नै छ होइन, एक दुई दिन करेक्सन आउन सक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसपछिको हाम्रो अर्को सपोर्ट कहाँ छ त, हामीले कहाँनिर इन्ट्री गर्ने? यस्तो बेलामा हामीले 50% क्यास म्यानेज गर्दा बेटर देखिन्छ। हिजो हामीले बेच्यौँ, अलिअलि भए पनि प्रफिट भएको स्टकहरू बेच्यौँ र आज पनि यदि योभन्दा मुनि यसरी ब्रेकडाउन गरिदियो भने हामीले के लेभलमा क्यास म्यानेज गर्नुपर्ने हुन्छ होइन। किन हामी बजारमा नबेचिकन बस्ने होइन त, प्रफिट बुक पनि त हामीले गर्नु पऱ्यो। यस्तो टुप्पोमा गएर पनि प्रफिट बुक गरेनौँ भने के हुन्छ, बजारमा फेरि एउटा करेक्सन यसरी आउँछ। करेक्सन आउँदाखेरि चाहिँ फेरि हामीले यो लेभलतिर के गर्न सक्छौँ, एउटा स्ट्रङ बाइको लागि चाहिँ हेर्न सक्छौँ। त्यही भएर हामीले जहिले पनि राइट टाइममा इन्ट्री र राइट टाइममा एक्जिट गर्न सक्नु पऱ्यो। हामीले मानौँ यतातिर बाई गरेको थियौँ भने अब बेच्ने भनेको यही टुप्पोमा, यस्तै यस्तै टुप्पोमा हो, कम्तीमा पनि हामीले 50% प्रफिट भएको स्टकहरू बेच्यौँ भने के हुनसक्छ त, बजारमा कुनै पनि करेक्सन, जतिसुकै करेक्सन आए पनि हामीले के गर्न सक्छौँ, तल आएको बेलामा त्यो 50% क्यास चाहिँ जुन स्टकहरू हामी बेचिरहेको छौँ त्यही स्टक 20 रुपियाँ 30 रुपियाँ घटेको बेलामा हामी के गर्नु पऱ्यो, त्यही स्टकहरूलाई चाहिँ हामीले एउटा फेरि स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। र हामीले ट्रेन लाइन तान्यौँ भने यहाँनिर एउटा स्ट्रङ ट्रेन लाइन छ, यो निलो ट्रेन लाइन, यहाँबाट के भयो, यसरी प्राइस माथि गयो, यो निलो ट्रेन लाइनलाई टच गर्यो, फेरि यहाँबाट यसरी माथि गयो, यही निलो ट्रेन लाइनलाई टच गर्यो, फेरि यसरी माथि गयो र अब तल आयो भने बजार लगभग यो 2830देखि 50को लेभल, यो लेभललाई चाहिँ छोएर यसरी माथि जान सक्छ। यदि यो ट्रेन लाइनलाई पनि भत्काइदियो भने बजार फेरि यही 2700 लगभग 50को आसपासतिर यो लेभलतिर चाहिँ आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। भनेपछि एभ्री सिचुएसन एभ्री क्यान्डल चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जुन हिजोको एउटा बियरिस क्यान्डल थियो, एकदमै पेनिक सेल आएको थियो होइन, बजारमा हो हल्ला धेरै आयो होइन, नेगेटिभ न्युजहरू फैलाइएको थियो, त्यसले गर्दा पनि बजारमा एउटा पेनिक क्रिएट भएको थियो। र जो जसले बेच्नु भएको छ ठिकै छ, केही फरक पर्दैन। हामीलाई किन्नको लागि एक मिनटमा हामीले सबै किन्न सक्छौँ, तर हामीले बेच्न हो सबभन्दा गाह्रो भनेको। बेच्नको लागि चाहिँ हामीले यस्तै बेलामा यस्तै टुप्पो टुप्पोमा चाहिँ हामीले के गर्नु पर्यो, बेचेर क्यास म्यानेज गर्दा चाहिँ बेटर देखिन्छ है त। त्यो कुराहरू चाहिँ हामीले याद गर्नु पऱ्यो। हामीले 2930 को पोइन्ट हेर्नु पऱ्यो। 2930 भन्दा मुनि जान थाल्यो भने चाहिँ हामीले क्यास म्यानेज गर्नुपर्ने हुन्छ। र हामीले बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको पनि लगभग यही लेभलमा छ, 2840 को लेभलमा छ। मिडल ब्यान्ड लगाएर हामी हेर्छौँ भने पनि एकचोटि मिडल ब्यान्ड टेस्ट गर्न आउन सक्छ होइन। यसरी मिडल ब्यान्डसम्म आएर फेरि बजार यसरी माथि जान सक्छ होइन। जहिले पनि के हुन्छ, एक्चुअली बजार चाहिँ मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेपछि मिडल ब्यान्डलाई एकचोटि रिटेस्ट गर्न आउने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। बोलिङ्गर ब्यान्डबाट हामी हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डले चाहिँ मिडल ब्यान्डसम्म चाहिँ जब यो अप्पर ब्यान्डले यसले छोड्यो, अप्पर ब्यान्डलाई छोडिसकेपछि चाहिँ एकचोटि के हुन्छ, मिडल ब्यान्डसम्म आउने सम्भावना एकदम धेरै हुन्छ। भनेपछि हाम्रो मिडल ब्यान्ड भनेको पनि लगभग यही 2830देखि 50को यही बिचमा छ। यो लेभलसम्म चाहिँ बजारले टेस्ट गर्न आउन सक्छ, किनकि 3200 ब्रेक गर्नको लागि त्यति सजिलो त हुँदैन नि त होइन। 3200 ब्रेक गर्नको लागि चाहिँ केही पावरहरू त जेनेरेट गर्नु पऱ्यो।
होइन। त्यसको लागि थोरै ब्याक हटेर थोरै ब्याक आएर चाहिँ त्यसपछि बल्ल हाम्रो यात्रा भनेको टार्गेट भनेको चाहिँ 3200को लेभल हुनेछ। त्यही भएर त्यस्तो पेनिक हुन पनि आत्तिनु पनि केही पनि छैन। प्रफिट भएको स्टकहरू बेच्नु पऱ्यो, लोभ गर्नु भएन। प्रफिट भएको स्टकहरूलाई चाहिँ के गर्नु पऱ्यो, हामीले 50% क्यास म्यानेज गर्नु पऱ्यो, बेच्नु पऱ्यो 50% 70%। यदि आज यहीँबाट मार्केट फर्क्यो भने ठिकै छ होइन, केही फरक पर्दैन, स्टिल हामी स्ट्रङ होल्ड नै गर्नेछौँ। यदि यहाँभन्दा मुनि आज जान थाल्यो भने चाहिँ हामीले के लेभलमा 50 60 70% कति हुन्छ कति सकिन्छ आफूलाई प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्न पनि हामीले जान्नु पऱ्यो। प्रफिट बुक गर्न हामीले राइट टाइममा जानेन भने के हुन्छ, हामीलाई सधैँ लस हुने सम्भावना धेरै हुन्छ। त्यही भएर स्टिल हामीले के गर्नु पऱ्यो, अहिलेसम्म चाहिँ हामीले के गर्नु पऱ्यो भने ठिकै छ, अहिले जो जसले बेच्नु भएको छैन केही फरक पर्दैन। यदि आज पनि रेड क्यान्डलले नै ब्रेकडाउन गरिदियो भने चाहिँ सप्लाई ह्याभी छ, बजारमा चाहिँ करेक्सन स्टिल भ्यालिड छ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। र के गर्नु पऱ्यो, हामीले यो लेभलतिर चाहिँ हामीले फेरि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। र बोलिङ्गर ब्यान्ड हामी हेर्छौँ भने लगभग मिडल ब्यान्ड पनि यही लेभलमा छ। मिडल ब्यान्डसम्म चाहिँ एकचोटि रिटेस्ट गरेर चाहिँ माथि जाने सम्भावना पनि एकदमै धेरै हामी देख्न सक्छौँ है त। भनेपछि 2930को पोइन्ट एकदम इम्पोर्टेन्ट छ। योभन्दा मुनि चाहिँ आज बजार जानु भएन, त्योभन्दा मुनि जान थाल्यो भने चाहिँ के लेभलमा चाहिँ करेक्सन स्टिल भ्यालिड नै छ भनेर चाहिँ हामीले बुझ्दा हुनेछ है त। र अब हामी जाउँ, हाम्रो धेरैजना सर म्यामहरूले चाहिँ तपाईँको फ्री वाट्सएप ग्रुप कहाँनिर छ, कहाँनिर राखिदिनु भएको छ भनेर धेरैजना सर म्यामहरूले सोधिरहनु भएको थियो मलाई होइन। र हाम्रो फ्री वाट्सएप ग्रुप तपाईँहरूले कहाँनिर देख्न सक्नुहुन्छ भने हाम्रो यहाँनिर वाट्सएप लिङ्क मैले हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको तपाईँले यहाँनिर युट्युब च्यानलमा गएर हाम्रो यहाँनिर मैले लिङ्क भनेको राखिदिएको छु। एउटा फेसबुक लिङ्क छ, फेसबुक लिङ्क भनेको हाम्रो बिग बुल छ, यसलाई तपाईँले फलो गर्नुभयो भने बजारमा हामीले कस्तो स्ट्राटेजी पाउने भनेर मैले तपाईँलाई सबै भिडियोहरू होइन, फोटोहरू कुन कुन सेक्टरमा कस्तो मुभ आइरहेको छ, वाचलिस्टहरू पनि मैले यहाँनिर हालिदिएको हुन्छु। तपाईँले हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। र मैले फ्री वाट्सएप ग्रुप हाम्रो विजय स्मार्ट ट्रेडर्समा गएर यहाँ मोरमा गएर तपाईँले यहाँनिर फ्री वाट्सएप ग्रुप भनेको हाम्रो यहाँनिर छ, लिङ्कको तलपट्टि मैले वाट्सएप ग्रुप राखिदिएको छु। यसलाई जस्ट तपाईँले क्लिक मात्र गर्नुभयो भने अटोमेटिक हाम्रो फ्री ग्रुप खुल्नेछ, 24 आवर खुल्ला हुन्छ। तपाईँले आफूले मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ। मैले त्यहाँनिर वाचलिस्टहरू हालिदिएको हुन्छु। त्यसपछि मैले सबै सेक्टरहरूको एनालाइसिस गरेर चार्टहरू सेयर गरिदिरहेको हुन्छु। तपाईँहरूले पनि चार्टहरू सेयर गर्न सक्नुहुन्छ, आफूले मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ है। आफूले मनमा लागेको कुराहरू चाहिँ तपाईँले यहाँनिर गएर सोध्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ मैले गरिरहेको हुन्छु। फ्री वाट्सएप ग्रुपलाई चाहिँ यहाँनिर मैले लिङ्क राखिदिएको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ है त। र मैले भनि नै हालेँ, बजार एकदमै इन्डिसिजन जोनमा छ। लगभग लगभग 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6वटा क्यान्डल एउटै रेन्जमा खेलिरहेको छ। र हामीले ब्याक टेस्ट गरेर हेऱ्यौँ भने पनि यस्तो टपमा क्यान्डलहरू खेल्छ। यहाँ पनि कतिवटा क्यान्डल खेलेको थियो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा क्यान्डलहरू खेलिरहेको थियो होइन। यस्तो टुप्पोमा गएर कुनै पनि यहाँ पनि के गरेको थियो, बियर सिङ्गल फिङ बनाएको थियो, स्पिनिङ टप बनाएको थियो, डोजी बनाएको थियो, सबैलाई ब्रेक गरिदियो। के गरिदियो, सेलरहरू चाहिँ एक्टिभ भयो होइन। बजारमा के भयो, बायरहरू चाहिँ लगभग लगभग यहाँनिर चाहिँ बायरहरू एक्टिभ भएको थिएन, सेलरहरू नै ह्याप्पी भयो। यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, क्यास म्यानेज गर्नु। त्यसपछिको करेक्सन भनेको यस्तो यस्तो करेक्सन आउनु सक्ने सम्भावना थियो त्यतिखेर। र अहिले चाहिँ त्यस्तो ठुलो करेक्सन आउँदैन, त्यस्तो पेनिक हुनुपर्ने केही पनि छैन। त्यतिखेरको सिनारियो र अहिलेको सिनारियो धेरै नै फरक छ होइन। अहिले हामी बुलिस ट्रेन्डमा छौँ, एकदमै स्ट्रङ अप ट्रेन्डमा छौँ भनेपछि 3200को लेभललाई चाहिँ ब्रेकआउट गर्नको लागि चाहिँ लगभग लगभग एउटा पावर जेनेरेट गर्नको लागि चाहिँ तल आउन खोज्दैछ। त्यही भएर हेरौँ आजको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको चाहिँ एनालाइसिस हुनेछ, त्यसको लागि पनि तपाईँले मलाई यसमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र आजको बजार हेरौँ, आजको बजारले कस्तो रियाक्सन गर्छ। सुरुमै तपाईँको इन्ट्राडेमै 2930को लेभललाई ब्रेकडाउन गर्न सक्छ होइन। त्यस्तो इन्ट्राडेमा चाहिँ हामीले सेल गर्नु भएन, जहिले पनि हामीले कम्तीमा पनि 1 बजे 2 बजेको कन्फर्मेसन लिनुपर्ने हुन्छ। सुरुमा यसलाई ब्रेकडाउन गरिदिन्छ र लास्टमा क्लोजिङ हुने बेलामा माथि गएर क्लोजिङ गरिदिन पनि सक्छ। यो क्यान्डल जुन यो लगभग लगभग 3 दिन अगाडिको क्यान्डल थियो, यो क्यान्डल पनि के भएको थियो, यो हाम्रो डोजी सुटिङ स्टारलाई चाहिँ भ्यालिड गरायो दिनभरि, लास्टमा के भयो त क्लोजिङ गर्ने बेला माथि गरिदियो भने चाहिँ यस्तो पनि हुनसक्छ। त्यही भएर आत्तिएर बेच्ने काम नगरौँ, पहिला बजारमा हेरौँ। यदि फन्डामेन्टल स्ट्रङ कम्पनीहरू छ भने केही पनि गर्नु पर्दैन, बेच्नु पर्दैन। र ट्रेडिङ स्टकहरू छ भने प्रफिट भएको स्टकहरूलाई चाहिँ बेचेर क्यासमा बस्दा बेटर देखिन्छ, यदि योभन्दा मुनि क्लोजिङ दियो भने है। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र आजको लागि यति नै, एउटा सानो भिडियो मात्र लिएर आएको थिएँ, हामीले कस्तो स्ट्राटेजी बनाउने भएर भनेर। हेरौँ आजको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ। र यदि 2930को लेभललाई भत्काइदियो भने बजार आउने भनेको 2830देखि 50को रेन्जसम्म आउन सक्छ। हेरौँ आजको बजारले कस्तो रियाक्सन दिन्छ है त।